म विगत 6 वर्षदेखि नेचर गाइडको रूपमा काम गरिरहेको छु। मेरो दिदी पनि गाइड हुनुहुन्थ्यो मभन्दा अगाडि, अनि दिदीले चाहिँ गाइडिङ गर्ने क्रममा अनि आफूले पनि अब उहाँले सेयर गरेको जङ्गलको कुराहरू सुन्दा चाहिँ गाइड बन्ने चाहिँ इन्ट्रेस्टहरू पनि जाग्यो। त्यसपछि चाहिँ ट्रेनिङ गरेर मैले पनि गाइड बनेको। भर्खरको स्टार्टिङ टाइममा चाहिँ अलिकति ट्रस्ट इस्यु भयो, किनकि जस्तै एउटा लेडिज त्योमा पनि नेचर गाइड भएर काम गर्दा चाहिँ गेस्टहरूको सुरक्षाको कुरा पनि आयो। त्यसपछि चाहिँ जस्तै जङ्गल जाँदाखेरि ल एउटा महिलाले पाहुनालाई जनावरबाट के बचाउला भन्ने खालको पनि हुन्थ्यो। त्यसपछि सुरु सुरुमा अब पाहुनाहरूलाई राम्रोसँग घुमाउँछ घुमाउँदैन भन्ने कुराहरू चाहिँ सुरुमा चाहिँ चुनौतीको रूपमा नै थियो। प्राय हामीले गाइडिङ गर्दाखेरि केही सेफ्टी कुराहरूलाई चाहिँ ध्यान दिएर काम गर्ने गरिन्छ। त्यही भएर अहिलेसम्म त्यस्तो कुनै चुनौतीहरू र घटनाहरू चाहिँ भएको छैन। जस्तै जङ्गल जाने क्रममा चाहिँ हामीले मेन त हामी जाने ठाउँको बारेमा जानकारी लिनु पर्यो। त्यसपछि त्यो ठाउँमा भेटिने इन्काउन्टर हुन सक्ने जनावरहरूको बिहेभियरको बारेमा चाहिँ जानकारी हुनु पर्यो हामी। अनि त्यो जानकारी भयो भने चाहिँ अब कुन जनावर चाहिँ अब इन्काउन्टर हुँदा चाहिँ कस्तो किसिमले रियाक्ट गर्ने भन्ने कुरा थाहा भयो भने चाहिँ जनावरबाट बच्न सकिन्छ।